आमाको हत्केलामा हामी संसार जगत बसेका छौँ। यो मेरो यो तेरो भन्नुहुन्छ नि, यो तेरो मेरो केही पनि होइन, सबै भगवानको हो, उहाँको हो, उहाँले दिनुभएको, उहाँले नै हामीलाई सम्पन्न गरिबक्सेको हो नि त।
प्रचण्डजी आउनुभयो भने देशमा शान्ति हुन्छ?
प्रचण्डजीलाई पनि प्रधानमन्त्री पबाट आउने, प्रचण्डै आउनुपर्छ भन्ने पबाट निस्केको नामबाट आउन सक्छ। युवा पनि आउनुहुन्छ, युवती पनि आउनुहुन्छ, विभिन्न प्रकारको चाहिँ आउन सक्नुभयो भने देशलाई अलिकति अर्कै प्रकारको फड्को जान सक्छ। अलि 2-4 दिन, 1-1.5 वर्ष अलिकति शान्तिको बाटोतिर सरकार स्थायी हुन्थ्यो कि भन्ने भावना भगवान्ले पनि चाहेका छन्, हामी भगवान्का भक्तले पनि चाहेका छौँ। ऊबाट आउने र तपाईँको भनौँ ऊबाट आउने प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीलाई देशमा राख्दाखेरि भोलि ठुलो क्षति हुनसक्छ। यो कुरा चाहिँ अहिलेको वाम गठबन्धनको सरकारले पनि बुझोस् र हामी 3 करोड नेपाली जनताले पनि बुझोस् भन्ने कामना गर्न चाहन्छु। विभिन्न प्रकारका राजनीति पार्टीहरूका काङ्ग्रेस कङ्ग्रेस जुन प्रकारका हुनुहुन्छ उहाँहरूले पनि बुझुन् भन्ने मेरो कामना गर्न चाहन्छु। देश र जनता बचाउँ र देश बचाउँ र जनता बचाउँ भन्ने भावना सबैको रूपमा होस् भन्ने पनि मेरो कामना गर्न चाहन्छु।
अब ओली सरकारले त अब देशलाई अराजकता भयो भन्ने कुरा अब जनमानसमा उठिरहेको छ हैन।
ओबाट आउने र तपाईँको चाहिँ भनौँ त्यो प्रकारको प्रधानमन्त्री देशलाई कुनै पनि फाप्दैन। ओबाट आउने नाम भएको कुनै पनि प्रधानमन्त्री अब 3 वर्षको लागि फाप्दैन र 3 वर्षसम्म धेरै रक्तपातको खेल हुन सक्छ।
अब यहाँले भन्नुभयो कि
ओली प्रधानमन्त्री भएर उहाँले रक्षा गर्ने ओली भने नामबाट एउटा नामको करणबाट चाहिँ ग्रहणको धारण लागेको छ, उहाँलाई दशा भनौँ एउटा ग्रहको खेल परिराखेको छ। त्यस कारणले गर्दा उहाँको कुरा कसैले पनि सुनवाई हुँदैन, यो कुरा पनि बुझ्नु जरुरी छ।
के अहिले देशमा भइरहेको अब यो बाढी प्रकोप जस्तै देशमा अप्रिय घटनाहरू घटिरहेको देशको ठुलो कुर्सीमा बस्ने व्यक्तिकै ग्रहको कारण हो त? तपाईँ कसरी भन्न सक्नुहुन्छ?
ग्रहकै कारण हो, ग्रहकै कारण हो। तपाईँको राष्ट्रपतिको पनि राम्रो ग्रह छैन। मैले राष्ट्रपति र प्रधानमन्त्री नयाँ यो 77 साल लाग्दै गरेको वैशाख महिनादेखि नै चेन्ज गर्नुपर्छ। मैले पटक पटक पहिले पनि भनेको 76 सालमा पनि 77 सालमा प्रधानमन्त्री या राष्ट्रपति यी दुई मध्येमा एकजनाले राजीनामा दिनुपर्छ र नयाँ नियुक्ति गर्नुपर्छ मैले भनिराखेको छु विभिन्न प्रकारको सञ्जालहरूबाट। यो किन भनेको भनेदेखि उहाँहरू दुईजनाको ग्रहले गर्दाखेरि देशमा चाहिँ जनताले दुःख पाउने, जनताले कष्ट पाउने, जनताले पीडा पाउने, जनताले समस्या पाउने। अहिले यो महामारीको रोगको पनि तपाईँको प्रचार प्रचार गरेर मानवलाई एउटा चाहिँ भने डर त्रास र तराधारणले चाहिँ यसलाई चाहिँ समाप्त गर्ने खेल चाहिँ अहिलेको राजनीति पार्टीबाट व्यापक भइराखेको छ। सरकार पनि यसमा आफै लागि परेको छ। सरकार
तपाईँ कसरी भन्न सक्नुहुन्छ सरकारले चाहिँ लागेको छ भनेर?
मात्र यो भन्न चाहन्न, सरकार मात्र होइन, अहिले तपाईँको विभिन्न प्रकारको मिडियाकर्मीहरू हुनुहुन्छ। कोरोना भाइरसको यत्र यत्र गोलो बनाएर चाहिँ बालबच्चाहरूलाई त्रास बनाउने त्यस्ता कार्यहरू मिडियाकर्मीहरूले हालिराखेको छ। त्यो सरकारले पैसा दिएर त्यसरी प्रचार प्रचार गरेर नेपाली बालबच्चामाथि मानवतामाथि कुठाराघात भयो, मानवताको न्याय, मानवताको के अरे न्याय चाहिँ घुङ्रा बनाइयो र मानवलाई डर त्रास दिएर मानवलाई मार्ने सम्मको खेल अहिले नेपाल सरकारले पनि राज्य आफै लागेको छ भन्ने कुरा मैले देखेको छु।
अब यो विश्व सरकारबाटै भनिरहेछ अब देशमा यत्रो महामारी चलिरहेको छ,
विश्व सरकारले गुखायो भनेर हाम्रो नेपाली भक्तले गुखाने कुरो हुन्न नि त। तपाईँ यसरी बुझ्नुहोस् न, अर्काले गुखायो, अर्काले धुरी चढ्छु भनेर म धुरी चढ्न खोजेँ भने त म त लड्छु। पहिला त्यो धुरीमा कति दौरानले चल्ने, कुन प्रकारले त्यो धुरीमा पुग्न सकिन्छ, त्यो सफलताको सिँढीमाथि हेर्नुपर्छ, त्यो सफलताको भावनामाथि टेक्नुपर्छ भन्ने सबैले बुझ्नुपर्ने आवश्यकता आएको छ। अहिले हामी 3 करोड नेपाली जनताले बुझ्नु पर्यो कि अहिलेको तपाईँको कि त जनतालाई ठुलो नोक्सान हुन्छ। मैले पटक पटक भनेको छु नि त, राज्यका दुई अङ्गका मानवता चोलाहरूले राजीनामा दिएन भने नेपाली जनतामाथि ठुलो दुर्घटना हुन्छ भनेको छु। अहिले तपाईँले देख्नु भएको छ नि, पहिरेश्वरी आमा आएर घरबाट पहिरो गरेर 8 जना 9 जना 10 जना 11 जनासम्मको मृत्यु भइराखेको छ दिनमा, जलवर्षा भएर। अनि कुनै पनि भगवानको शक्तिपीठमा क्षमा पूजा गरेर त मैले तपाईँहरूको विभिन्न प्रकारको मिडियाकर्मीहरूलाई पनि मैले भनिराखेको छु, सानसानो मिडियाकर्मीहरूलाई के भनेको छ भने दोलखा लगायतका विभिन्न शक्तिपीठहरूमा क्षमा पूजा गरौँ, सम्पूर्ण नेतागणहरू सम्पूर्ण पार्टी पङ्क्तिहरूले पनि यस विषयमा क्षमा पूजा गरौँ भने कुन चाहिँ उनीहरू आफू मात्र कुर्सीको लागि र आफू मात्र कमाउने आफू मात्र खाने हिसाबले गर्नु भएनन्।
अहिले लकडाउन लागिरहेछ नि त गुरु।
लकडाउन लगाएको हो भनेदेखि त तपाईँको सभासद मन्त्रीहरूलाई पनि त लकडाउन लगाउनु पर्यो नि त।
उनीहरूको चाहिँ दिनका दिन मिटिङ बसेको छ, नेपाली जनताको करको पैसा चाहिँ हसुली राखेको छ। तपाईँ आफै एउटा कुरा गर्नुहोस् न, हाम्रो नेपालको प्रधानमन्त्री हत्यारा हो। हत्या चेलीबेटीको एउटा अङ्ग काटेर त्यसले आफ्नो शरीरमा हाल्छ भनेदेखि त्यो मानव होइन राक्षस हो, त्यो हत्यारा हो, त्यसलाई फाँसी हुनुपर्छ मेरो हिसाबले चाहिँ, भगवानको जोडतोडको हिसाबले।
अब दिने व्यक्तिले दिइसकेको छ, उहाँलाई कसरी हत्यारा भन्न मिल्छ?
उहाँलाई त्यो अर्काले दिएको शरीर अर्काको अङ्गबाट काटेर हाल्ने मान्छे त्यो प्रधानमन्त्री हुन सक्छ, त्यो राष्ट्रपति हुन सक्छ? हुन सक्दैन। तिनीहरू भनेको एउटा दुष्टकारीहरू हुन्, दुष्टकारीले देश चलाएको छ। संसारमा अहिले देश चलाउनेहरू राक्षस र दुष्टकारी भएको कारणले गर्दा अहिले देवताले सजाय दिइबक्सेको छ। मानव पत्रकारहरू विभिन्न प्रकारका मानव चोला भन्छन्, प्रकृतिको नियम भन्छन्, तर हामी भगवानका भक्त सच्चा भक्तले के भन्छौँ? देवताको सजाय हो। अब देवताको र मानवताको सजाय आएको छ। मानवताको र देवताको सजायले गर्दाखेरि हामी सम्पूर्ण मानवहरूले दुःख पाउनु परेको छ। अब जीव जन्तुहरूको वध गरेर खाने, अब ती राक्षस मानवता चोलाहरूलाई देवताले कुनै न कुनै बीचबाट कुनै न कुनै भावनाबाट अहिले आक्रमण गरिराखिबक्सेको छ र सजाय दिइबक्सिरहेको छ।
के अब राजनीतिमा यस्तै उथल पुथल भइरहन्छ हाम्रो देशमा?
हजुर,
राजनीतिमा के अब यस्तै उथल पुथल भइरहन्छ?
अब त यो त लोकतन्त्र कि लोकतन्त्र भन्ने चिजै तपाईँको उथल पुथल हुने। कहिले तपाईँको इन्डियाले चाहिँ लोकतन्त्र ल्यायो, 7 प्रदेश बनायो इन्डियाले। अहिले इन्डियासँग नमिलेर चीनसँग मिलो भनेर इन्डियाका विभिन्न प्रकारका मिडियाहरूले हाम्रो देवलोकका भक्तहरूमाथि आक्रमण गर्ने शैली खेल्दैछ। अनि अमेरिकाले चाहिँ तपाईँको चाहिँ एमसिसी राख्ने भनेर रणनीति गरेर नेपाली जनतालाई चाहिँ रणभूमिको मैदान बनाउँदैछ भने अहिले पशुपतिनाथको विभिन्न प्रकारको चाहिँ सामानहरूमाथि पनि खेलबाड भइराखेको छ। यो कुरा हामीले बुझ्नु अत्यन्त जरुरी छ। राजनीतिकरण भएको छ नि त मन्दिरमा पनि तपाईँको अहिले तपाईँको कोही भन्छन्
कसरी भएको छ राजनीति?
तपाईँको धर्म सङ्गठनहरू भक्तहरू गुरुहरू हुनुहुन्छ, राजा ल्याउने महाराजा ल्याउने भनेर कोहीले झन्डा बार्छन्, कोही के गर्छन्। विभिन्न प्रकारका धर्म सङ्गठनहरू, यहाँ हिन्दू धर्मका सङ्गठन एउटै थियो, त्यो दुईटा भयो, दुईटाबाट चारवटा भयो, चारवटाबाट अब 10वटा पनि हुँदैछ। त्यस्तो प्रकारको चाहिँ के रहेछ भने एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा यी सबैका राजनीति भातृ सङ्गठनहरू चाहिँ धर्मका सङ्गठनहरू खोलिएको छ। तिनै धर्मका सङ्गठनहरूले अहिले मलाई पनि आक्रमण गर्न खोज्दैछन्, उनीहरूले मार्ने एउटा कोसिसको जालो गर्दैछन् भन्ने कुरा पनि मैले देखिसकेको छु।
तपाईँ कसरी भन्न सक्नुहुन्छ?
किनभने उनीहरूको शैली, उनीहरूको व्यवहारले पनि हामीले बुझ्ने गरेका छौँ कि भगवानको भक्तलाई फसाउने, भगवानको भक्तहरूलाई सिद्ध्याउने अनि भगवानको शक्तिपीठहरू सिद्ध्याएर चाहिँ एउटा होटेल व्यवसाय गर्ने। अब तपाईँ नै आफै विचार गर्नु न, पशुपतिनाथमा तपाईँको चाहिँ सारा जगत विश्वबाट आउने साधु सन्तलाई राख्नुपर्ने एउटा आश्रममा तपाईँको चाहिँ होटेल व्यवसाय गर्न दिइसकेको छ भनेदेखि यस्तो प्रहार गर्दाखेरि अनि धर्मभक्तका गुरुहरू चाहिँ आँखा बन्द गर्ने, ती धर्मभक्त होइन नि, खाउ भक्त। ती अहिलेका धर्मका भक्त धर्म सङ्गठनहरू भएका जुन प्रकारको अध्यक्ष सदस्य सचिवहरू हुनुहुन्छ, अहिले यही गुठी संस्थानभित्रै भएका मानव चोलाहरू त्यहाँ गएर सङ्गठन खोलिए।
धर्मभक्तलाई राख्न सजिलो हुन्छ भनेरै बनाएको हो नि त।
अनि यहाँ पशुपतिमा आउने जतिपय रकमहरूको चाहिँ हामीलाई यति दिनुपर्छ भनेर भित्रभित्रै लिएर खाइराखेका छन्। कुनै महाराजा राजाहरूलाई यिनीहरूले ल्याउन सक्दैन, ल्याउँदैनन् पनि। राजा महाराजा पनि भरममा नपरे हुन्छ कि मेरा भक्त हुन्, मलाई ल्याउँछन् भन्ने कुरा चाहिँ यो कसैले पनि कल्पना नगरे हुन्छ।
राजा आउनुभयो भने देशमा शान्ति हुन्छ, हिन्दू धर्म कायम रहन्छ भन्ने कुरा छ।
होइन, राजा आउने बित्तिकै हिन्दू धर्म आउँछ भन्ने कुरो हो नि। हिन्दू धर्म भनेको के हो? हिन्दू होइन हामी, हिन्दू धर्म होइन हाम्रो, हाम्रो सत्ययुगको भगवानको धर्म भन्नुहोस्। हिन्दू धर्म भनेको के हो? हिन्दू धर्म भनेको त एउटा आतङ्क, एउटा मुठभेडतिर जाने धर्म हो। हाम्रो सत्यको भगवानको धर्म भनेको चाहिँ सबैलाई बराबरको सम्मानको धर्म। चेली बेटीहरू पुरुष महिला चाहिँ दुई वर्ग हुन् र जात जाति भनेको छैन, सबै महिला र पुरुषोत्तम वर्ग र जल कुण्ड सारा चिजहरू दुई दुई प्रकारको छ भने त्यस्तो प्रकारलाई हामीले छुट्याएर चाहिँ अनि हिन्दू धर्मको चाहिँ बाहुनको झोला बोकेर झोला बोक्ने अनि मन्दिरहरू विभिन्न प्रकारको चाहिँ भूभागहरू लुट्दाखेरि तपाईँहरू चाहिँ झोला चाहिँ बन्द गरेर घरभित्र सुतेर बस्नुहुन्छ भने तपाईँलाई ज्योतिषी भन्न मिलो? तपाईँ हिन्दू धर्मको भगवान के अरे भक्ति गर्ने भक्त भन्न मिलो?
अब ज्योतिषहरूको पनि त धेरै सङ्गठन छ, उहाँहरूले पनि त अब आफ्नो तरिकाले गरिरहनु भएको छ।
मिलेन। उहाँले के गर्नुहुन्छ? यहाँ ठुल्ठुला हुने ज्योतिषीहरूले गर्नुहुन्छ। त्यहाँ बिचरा यहाँ पशुपतिको बाहिर बस्नेलाई लट्ठीले ब्ल्याङ्क ब्ल्याङ्क हिर्काउँछ। तपाईँले पनि कहिलेकाहीँ देख्नुभएको होला, टेलिभिजनबाट कतैबाट प्रसारण भइराखेको छ। त्यस्तो भने सबैलाई मैले त्यही भएर त सबैलाई सम्मानको साथ पशुपतिनाथभित्र पूजा गर्न दिनुपर्छ भनेको कारण किन? तपाईँले सम्पूर्ण जगत भक्तले पूजा गर्न पाउनुपर्छ। यो ताला लगाएर पशुपतिनाथमा चाहिँ रकम असुलेर तपाईँको 1500, 2500, 5000, 6000सम्म पैसा असुलेको छ। पैसा तिर्यो मन्दिरभित्र, पैसा नतिर्यो गेटबाटै लात्ताले हान्न त पाइएन नि त।
तपाईँ पनि जानुभएको छ पैसा तिरेर?
मानवता हो। मैले त्यो तिरेर गएको छु।
कति तिर्नुभयो?
मैले 5 दिनसम्म पशुपति थानापतिबाट पैदल यात्रा हिँडेर तपाईँको पैसा तिरेर मैले 1100 रुपियाँको चान्चुन तिरेको छु।
म गुरु हो, मलाई पैसा लिनु मिल्दैन भनेर यहाँले भन्नु भएन?
मैले भनेर के गर्ने, अब हामीले कपडा लगाइबाट हुन्छ नि मान्छे को के हो भन्ने कुरा त हामीले भन्ने कुरो भएन, तर पैसा नतिरिकन भित्र प्रवेश त के कुकुर पनि जान पाइँदैन।
अनि गुरु भनेर चाहिँ कसरी छुट्याउन सकिन्छ?
हामीले त अब पशुपति गुठी संस्थानले चाहिँ हामीलाई चाहिँ अब चाहिँ भगवान्का भक्त हुन्, यिनीहरूलाई कार्ड दिनुपर्छ, यिनीहरूको त्यो मन्दिरभित्र आएर पूजा गर्न पाउनुपर्छ, ध्यान गर्छन् भने ध्यान गरून् भनेर भन्नु पर्यो नि त। पशुपतिनाथभित्र हामीलाई ध्यान गर्न दिनु पर्यो। हामी नेपाली भक्त हौँ, नेपालको भक्तलाई पूजा ध्यान गर्न दिइन्न। अनि विदेशी तपाईँको चाहिँ पुजारीलाई ल्याएर राखिन्छ, तपाईँको महिनाको 7-7 लाख रुपियाँ 10 लाख चान्चुन दिनुपर्छ। खाएको हिसाब गर्नुहोस् न, त्यसले खाने, त्यसलाई मोजमस्ती गर्न दिने त्यो पैसा हो र? भगवानको श्री सम्पत्ति आएको गर्ने हो भने फ्रीमा गर्नु पर्यो, होइन भनेदेखि त्यसलाई झुलो कुम्लो बोकेर एउटा चाहिँ भनौँ मोदीले चाहिँ इन्डियाको चाहिँ सरकारले चाहिँ नेपालमा एउटा द्वन्द्वको स्थिति गराउने र एउटा द्वन्द्व आक्रमण गराउने। यहाँ कसै कसैले मलाई धेरै प्रकारले मिडियाहरूले पनि सोधेका छन्, नेपाली पूजा गर्न विदेश बस्छन्, विदेश किन जानु पर्यो? नेपाली पूजा गर्ने भट्टहरू विदेशमा गएर पूजा गर्छन्, नेपालका भक्तहरू विदेशमा गएर पूजा गर्ने, नेपालको मठ मन्दिरहरूमा पूजा गर्ने ठाउँ छ। यहाँ धेरै चाहिँ स्वर्ग जस्तो पवित्र भूमिलाई चाहिँ हामीले रणभूमि बनाउन खोज्यौँ भने हामी अबको दिनमा बाँच्न गाह्रो हुन्छ।
विदेशीले बोलाएर हाम्रो नेपाली भट्टहरू जानुभएको छ विदेशमा पुजारी बस्न। अब उहाँको भट्टहरूलाई पनि हाम्रो नेपाल सरकारले बोलाएर राखेको हो। अब यसमा तपाईँलाई चाहिँ के कुरा चित्त बुझेन?
नेपाल सरकारले बुझ्नु पर्यो कि पशुपति स्वर्ग जस्तो कुल देवतालाई पूजा गर्ने भक्त तपाईँको घरमा कसैले कुल पूजा त गर्दैन।
अब जस्तै विदेशमा पनि त हाम्रो नेपाली छन् नि।
तपाईँले एउटा कुरा गर्नु, ती नेपालीहरू ती पैसा खान नपाएर, ती पैसा नभएर भिखारी भएर भिख माग्न गएका हुन्, अर्काको थुक चाट्न। अहिले अङ्ग्रेजहरूको जति थुक चाट्नुहुन्छ, केही वर्षपछि अमेरिकाले या त इन्डियाले, यो दुईटा राष्ट्रले नेपाललाई रणभूमिको मैदान बनाउँछ। हेरिराख्नुहोस्, यो अहिले वाम गठबन्धनको सरकार र यो लोकतन्त्र सरकार बसिरहेको अबको 7 वर्षसम्म भनी 11 वर्षभित्रमा केही न केही ठुलो क्षति चाहिँ नेपालले यो चाहिँ दुर्घटना भोग्नै पर्छ, नेपाली जनताले भोग्नै पर्छ।
वाम गठबन्धनको सरकारले त अहिले देशमा।
वाम गठबन्धनको सरकार तपाईँको अबको 7 वर्षसम्म टिको, 7 वर्षकै दौडानमा वाम गठबन्धन, एमाले, काङ्ग्रेस जोसुकै आए पनि अबको 11 वर्षको यता लगभगमा धेरै नेपालमा मात्र नभनौँ विश्व जगतमै चाहिँ जनताले दुःख पाउनुपर्ने, विश्व जगतै कष्टको भुमरी, दुःखको भुमरी विश्व जगत नै पर्नेछ।
हस् गुरु, धन्यवाद।